सेवाहरू। अनि अहिले चाहिँ म ठ्याक्कै फिदिम बजार पछाडि देख्दै हुनुहुन्छ, फिदिम बजार आइपुगेँ। अब यहाँदेखि चाहिँ म सिधै पौनागर चाहिँ जान्छु कि जान्छु थाहा छैन। पौनागर गयो भने गएँ, गइनँ भने सिधै साधुटार, त्यसपछि साधुटार पनि गइन जान्छु होला। त्यसपछि चाहिँ सुके पोखरी, मेन टार्गेट चाहिँ सुके पोखरीको हो। त्यहाँ मिटअप भेटघाट पनि हुने भनेको छ साथीहरूले। भन्दै फिदिम बजारको दृश्य चाहिँ यस्तो छ, दामी। तर हुस्सु लागेर अलिक कति क्लियर देखिँदैन, एकदम दामी छ। भन्दै माथि पुगेर भेटौँ न। नगर जान्छु कि जाँदिनँ भनेर यसो भन्दै थिएँ, फाइनली आइ नै सकेँ। देख्न सक्नुहुन्छ सुन्दर घर, लिम्बू कल्चरमा बनेको। अनि फुल चाहिँ मलाई एकदम दामी लाग्यो। यहाँको फुलहरू, फुलको कलेक्सन एकदम सुन्दर सुन्दर फुलहरू यहाँ चाहिँ रहेछ एकदम। अब यहाँ चाहिँ थोरै ड्रोन सट पनि हानौँ कि भनेर ड्रोन रेडी पार्दै गरेको। ल ड्रोन सट हानौँ है त, ल ठ्याक्क सँगले संस्कृति झल्काउने चिन्डो भयो। यो चाहिँ पिरा नै भन्छ, खस्टाले बुनेको पिरा। अनि यो थुन्से भयो, यो पनि पिरा। यो ढेकी जस्तो छ। यो चाहिँ पहिला चाहिँ यस्तोमा चाहिँ रक्सी लगिन्थ्यो, जस्तै बेहोस हुँदाखेरि मलाई लाग्छ। अनि मलाई पनि सानो हुँदाखेरि यस्तो एउटा रक्सीहरू बज्यूले ल्याउनुहुन्थ्यो। यस्तो यो चाहिँ ढेकी, दही पार्ने ढेकी जस्तो छ मलाई लागेको। यहाँ चाहिँ कलेक्सनहरू, यो चाहिँ थाहा छ लालटिङ, पहिला जमानाको लालटिङ भनिन्छ। अनि यो चाहिँ कुप्पी बत्ती पनि कलेक्सनमा राख्नुभएको रहेछ, कुप्पी बत्ती। अनि यो डोको भइहाल्यो। यो चाहिँ बनाउनु भएको, अनि यो चाहिँ जाँड छान्ने त्यही जस्तो लाग्यो। लिम्बू परम्परालाई झल्काउने पुरानो। यो चाहिँ के जस्तो लाग्यो भन्दाखेरि यो चाहिँ चेप, पाहुना जाँदाखेरि पहिला पहिला पाहुना जाँदाखेरि यस्तोमा चाहिँ मासु, सुँगुरको मासु अरू अचारहरू लग्ने चलन थियो पहिला पहिला। यो चाहिँ हलो भइहाल्यो, यो पनि मलाई त थाहा छ हलो। यो त जाँतो भइहाल्छ, यो त थाहा जाँतै हो। अनि ढेकी नै हो यो, सानो तर सानो खालको। यो चाहिँ नामै बिर्सिहालेँ हौ। यस रक्सी चाहिँ यहाँ बोकिन्थ्यो यस्तोमा पाहुना जाँदाखेरि, रक्सी यहीँबाट लगिन्थ्यो पहिला पहिला। टक्क अनि यहाँ घुमी पनि सक्यो, फोटोसोटो ड्रोन सट सबै हानिसक्यो। अब चाहिँ यहाँबाट चाहिँ म माथि साढेटार जान्छु होला, त्यसपछि सुके पोखरीमै भेट्नुपर्छ ल भन्दै। रमाइलो लाग्यो यहाँनिर, सुन्दर फुलहरू एकदम लिम्बू कल्चरमा झल्किने सबै देख्न पाइयो। तपाईँहरू पनि आउनु होला यहाँ, एकचोटि भिजिट गर्नु होला भन्दै माथि पुगेर भेट्नुपर्छ।
फाइनली म चाहिँ फिदिम नगरपालिका वार्ड नम्बर 8 श्री थुङ माध्यमिक विद्यालयमा आइपुगेँ। अब यहाँदेखि चाहिँ म यता साइड जान्छु होला। हाम्रो यो चाहिँ दामी ठाउँ रहेछ, स्कुल भए थोरै बजार रहेछ यहाँ चाहिँ। तल आलु गाडी, ड्रोन सट पनि छ नि त, ड्रोन सट हेर्ने होला, ड्रोन सट हेरौँ ल। अहिले चाहिँ हामीले फाइनली भेटै भयो बुनु थलच्चा। ल कस्तो छ
हाई, मैले पनि फाइनली विवेकलाई 2 वर्ष बादमा भेटेँ होइन। अनि के भन्नु, खुसी लागिरहेछ। अनि म चाहिँ लास्ट भएर बसिरहेको छु।
भन्दै अब हामी कहाँ जान्छौँ हौ यता माथितिर घुम्न?
हामी पोखरी जाँदैछौँ आज फोटो भिडियो लिनुको लागि। गुराँस चाहिँ फुलेको छ भनेर, तर गुराँस चाहिँ झरिसक्यो होला, मलाई थाहै छैन।
ल भन्दै अब चाहिँ माथि अलि माथितिर पुगेर भेट्छौँ। फाइनली पुगि नै सकेँ सुकेपोखरी। पौवा भन्ज्याङदेखि चाहिँ लगभग बाइकमा 10, 15, 20 मिनट जतिमा चाहिँ यहाँ पुग्न सकिने रहेछ। यहाँ धेरै घर छैन, 10-15 घर धुरीमा रहेको छ। ड्रोन सटबाट पनि देख्न सक्नुहुन्छ। ल ड्रोन सट हेरिहालौँ त ल, टक्कसँगले यहाँको यति चाहिँ ड्रोन सटमा देखाइहाल्छु। ट्याक्क खाजा अब खानु पऱ्यो, चाउचाउ ल्याएको छु। टक्क चाउचाउलाई चाहिँ पानीमा भिजाउँछु। अनि तर यहाँको पानी अलिक चिसो रहेछ हौ, यहाँ चाहिँ भिजाउनुपर्छ। अनि भिजाएपछि सुप हुन्छ, त्यसपछि चट्ट खाने हो, एकदम स्वादिलो पनि हुन्छ। म त गलेँ हौ।
लागेर।
अनि यो चाहिँ हाम्रो चटपटे प्याकेटमा आउँदो रहेछ साथीहरू, चटपटे हो प्याकेटको। अनि यो कुरमुरे हो।
यो चाहिँ के पो
अनि त्यस पछाडि यो चिसो लिएको थियौँ, तर घामले गर्दाखेरि एकदम उयो भएछ, यो चाहिँ फुटेको सेमी पनि
फुटेको नै हो कि सेन्मी जान्छ।
सेमी हो।
ल ठिक छ। अब हामी चाहिँ यहाँबाट ड्रोन सट हान्ने अरे। अब एउटा ड्रोन सट हानेर हामी लाग्छौँ ल बाटो होइन।
आज यस्तै यस्तै भयो किनभने थाक्यो पनि हिँडेर। अनि विवेकलाई घर पुग्नु पनि टाइम लाग्छ, धेरै छ।
लाग्छ ल ल भन्दै अब एकछिनमा भेटौँ ल।
अब चाहिँ फाइनली साथीहरू हामीहरू माथि गुराँसमा फोटोसोटो खिचिएर पनि झरिसकेको छौँ र देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो विवेक भ्लगरको बाइक हो। अनि यस्तो मिला यता बसिरहेछ गलेर, अनि विवेक पनि यहाँ थाकिरहेछ किनभने आज विवेक बिहानको 4:30 बजी भन्दा पनि 4 बजीदेखि उठेर हिँडेको। अनि पाहुना घर हुँदै हुँदै हाम्रो इथुङ पनि आइपुगेको छ विवेक। अनि अहिले चाहिँ माथि पोखरीमा छौँ, अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अनि थोरै थोरै भिडियो लिँदै लिँदै र म चाहिँ बच्चाहरू देखिरहेको छु यहाँ पोखरीमा, साना साना भाइ बहिनीहरू पुरा खेलिरहेको छ। अब म आएँ है, तिमीलाई भेटेँ है। हेलो, के हो तिम्रो नाम? कस्तो रातो गाला हो यता हेर त नानी, नाम के हो तिम्रो?
आरुष भनिदिनु न,
आरुष हो।
आरुष भन्नु न।
यहाँ हेर्नु नानी, भरे तिम्रो भिडियो पाउँछु त भ्लगमा ल।
नि नाम के हो तिम्रो बाबाको भनेको छ कि के भन्न गोल ठाडे के भन्छ कि हाँस उठ्यो।
अब तिम्रो गाला कस्तो रातो रातो रगत आउनु आँटेछ त। तिम्रो नाम के हो?
न्यु जल
न्युज। तिम्रो नाम के हो?
भन नाम के हो?
नाम के हो भन्नु त?
दुई भन्नु
र यहाँ चाहिँ सुके पोखरीका बच्चाहरू हेर्नु, यस्तो राता राता गालाहरू। यता हेर, नाम के हो? पसिना आएछ त तिम्रो, धेरै पसिना आएछ तिम्रो। के अरे पछि तिम्रो बुढीले माया गर्दो रहेछ तिमीलाई नि। यता हेर न, तिम्रो कहाँ छ श्रीमती हुनेवाला गर्लफ्रेन्ड भन त। हेलो,
ए कृतिका आएर माया गरिदिनु कृतिका
के हो तिम्रो नाम? कृतिका राई हो। कतिमा पढ्छौ?
वानमा
ब्लुमिङ हो।
हड्डे कहाँ पुज्दैछु?
यहाँ चाहिँ पुरा मास्क लगाएर बसिराख्नु भएको छ।
किन भयो नाना?
भिडियो नानी
मार्क्स भनिदिनु न अङ्कल।
10 नम्बर ए। अनि चाहिँ हाम्रो सुके पोखरी हो। यो पोखरीमा चाहिँ माछाहरू टन्नै छ, तर अहिले पानी सुकिरहेको छ। पानी छैन त अनि अहिले पानी
नामै सुके पोखरी अनि सुकेर गएको।
सुकेर गएको। अनि चाहिँ पोखरीको दृश्य हेर्नुहुन्छ। अनि यहाँदेखि उता साथीहरू हाम्रो घर जाने बाटो हो। र हाम्रो इन्दिरा फुपू चाहिँ यहाँनिर थाकेर बसिराख्नु भएको छ। अनि विवेक पनि पर छ। र हेर्नुहोस् साथीहरू, हाम्रो सुन्दर सुके पोखरी यति राम्रो राम्रो देखिरहेको छ। रातो घरले झन् एकदम चम्किलो आइरहेको छ। खोइ कहाँ भाइरल बाजे? ए र साथीहरू भाइरल बाजे पनि माथि हुनुहुन्छ। इन्दिरा साथीहरू यो चिल्ले कुखुरा लाग्यो यहाँ।
फाइनली माथि घुमिसक्यौँ। अब लगभग म जानुपर्ने हुन्छ, छुट्टिनु पर्ने हुन्छ। ल म जान्छु ल
बाई बाई, राम्रोसँगले जानु।
ल भन्दै आजको भिडियो चाहिँ यति होला। आजको भिडियो चाहिँ यति बनाउँछु, अर्को ब्लगमा फेरि भेट्नुपर्छ नि। Bye bye.
हामीहरू अर्को भ्लगमा भेट्नेछौँ। आजको लागि बाई बाई।
Bye bye. Bye bye.